तपाईहरुले हिजो सेवा प्रदान गरिरहनु भएको थियो एउटा सेवा प्रदायकको रूपमा, भने आज ज्ञान बाँड्ने मौका पाउनु भएको छ। एउटा शिक्षकलाई आफू जस्तै र आफूभन्दा राम्रो उत्पादन गरेर पठाउन सकियो भने सबभन्दा खुसीको क्षण त्यो हुन्छ भने एउटा शिक्षकको रूपमा त्यो अवसर प्राप्त भएको छ। हामी चिकित्सकहरू सेवा त निरन्तर प्रदान गर्दै आएका छौँ। त्यो सेवा प्रदान गर्दा गर्दै त्यो सेवा कसरी प्रदान गरिन्छ, कस्तो खाले केसमा कसरी सेवा प्रदान गर्ने भनेर प्र्याक्टिकल एक्सपोजर दिँदै नयाँ जनशक्ति तयार गर्नु नै यो ज्ञानको भण्डार एउटा विश्वविद्यालय भनौँ अथवा कलेजको मूलभूत उद्देश्य हो। त्यो मूलभूत उद्देश्यमा नेपालगंज मेडिकल कलेज सधैँ अनवरत लागिरहोस्, मेरो यही शुभकामना छ। काठमाडौँ विश्वविद्यालयको वर्तमान नेतृत्वमा रहनुभएका उपकुलपति जहिले पनि केही नयाँ कार्यक्रम गरौँ, कार्यक्रमहरूलाई विस्तार गरौँ भन्ने सोच साथ हामीलाई जहिले पनि निर्देशन दिनुहुन्थ्यो। म डिन हुने बित्तिकै नेपालगंज मेडिकल कलेजमा थप कार्यक्रम चलाउनु पर्यो भन्दै प्राचार्य तथा यस कलेजका संस्थापक डाक्टर कनोडियाहरूले निरन्तर प्रेसर दबाब दिइराख्नु भएको थियो, राम्रोका लागि दबाब दिइराख्नु भएको थियो। मैले पनि भने ठिक छ, बुटोल पश्चिम लागेपछि एउटा मल्टी स्पेसियालिटी डेन्टल हस्पिटल पनि नभएको अवस्थामा यहाँ एउटा राम्रो डेन्टल कलेज स्थापना गर्न सकियो भने विद्यार्थीका लागि पनि अवसर हुनेछ भने समस्त यो भेगका जनताहरूका लागि पनि एउटा राम्रै अवसर हुनेछ भन्ने मलाई पनि लाग्यो र हामी सबैले मिलेर टिमवर्कमा ल गरौँ भनेर आज यो दिन आएको छ र आज एउटा विशिष्टीकृत दन्त अस्पतालको उद्घाटन भएको छ। यो आफैमा एउटा गौरवशाली दिनको रूपमा स्थापित हुनेछ। डेन्टल हामीले भन्दै गर्दा सामान्य रूपमा हामीले बुझ्ने दाँत त हो नि, सामान्य बुझाइ त्यो छ। 20-22 वर्ष अगाडिको इतिहास हेर्ने हो भने तताएको सनेसोले च्यापेर दाँत फुकाल्ने समाजमा हुर्किएका हामी नेपालीहरू हो। तर आज हामी त्यही कुरालाई अब फर्केर हेर्ने हो भने, आजको दिनलाई हेर्ने हो भने अब डेन्टल अत्याधुनिक विशेष प्रविधियुक्त उपचार पद्धतिमा ढल्किसकेको छ र नेपालमा पनि त्यो प्रवेश गरिसकेको छ। हामी डिजिटल डेन्टिस्टका कुरा गर्छौँ आजको दिनमा, हामी डेन्टल इम्प्लान्टोलोजीका कुरा गर्छौँ जुन एकदम विकसित राष्ट्रहरूमा पनि हजारौँ डलरमा हुन्छ भने आज हाम्रो देशमा केवल हजारौँ नेपाली रुपियाँमा त्यो त्यति नै लेभलको उपचार सम्भव भएको छ। विगत यो 10-15 वर्षमा दन्त चिकित्सा क्षेत्रमा नेपालले राम्रै छलाङ मारेको छ। त्यसको कारण नेपालभरि विभिन्न क्षेत्रमा डेन्टल कलेजहरू आज देशका 14वटा डेन्टल कलेजहरू स्थापना र सञ्चालन भइसकेका छन्। तर यो पश्चिम भेगमा, बुटोल पश्चिम भेगमा अहिलेसम्म पनि एउटा पनि स्थापना हुन नसक्नु, यत्रो भूगोलका जनताहरूले आज पनि त्यही तताएको सनेसोमा च्यापेर दाँत फुकाल्नुपर्ने बाध्यता हो भने यो हाम्रो संविधानले नैसर्गिक हक अधिकारमा उल्लेख गरेको आधारभूत स्वास्थ्य र शिक्षा प्रत्येक नागरिकको पहुँचमा हुनुपर्छ भन्ने कुरालाई केवल लिखित कागजमा मात्र रहेको मानिनुपर्छ। किन यो देशका प्रत्येक नागरिकको अधिकार हो कि दक्ष जनशक्तिबाट उपचार पाउनु, गुणस्तरीय स्वास्थ्य सेवा पाउनु भने हामी काठमाडौँ विश्वविद्यालय र हाम्रा मातहतका कलेज शिक्षण संस्थाहरू मार्फत त्यो गुणस्तरीय स्वास्थ्य, त्यो गुणस्तरीय शिक्षा र सर्वसुलभ ढङ्गमा जनताको घर दैलोमा उपलब्ध गराउनु नै हामी सबैको साझा लक्ष्य हो र त्यो लक्ष्यमा नेपालगंज मेडिकल कलेज निरन्तर लागिरहेको छ। अब यसले आफ्नो दायरा फराकिलो बनाएको छ। आगामी दिनहरूमा एउटा अब्बल डेन्टल कलेजको रूपमा आफूलाई स्थापित गरेर यो देशमा दक्ष जनशक्ति उत्पादन गर्दै यो भेगका जनताहरूलाई एउटा गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न सफल रहोस् भन्ने हार्दिक शुभकामना दिँदै म मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।